विश्वका करिब 120 राष्ट्रहरूले चलनचल्तीमा ल्याइसकेको ई-पासपोर्टको अवधारणामा अब नेपाल पनि पुगेको छ। आगामी महिनादेखि नै नेपालले ई-पासपोर्ट जारी गर्ने तयारी गरेको छ। राहदानी विभागले आउँदो महिनादेखि ई-पासपोर्ट जारी गर्ने तयारी गरेको हो। अहिले जारी भइरहेको एमआरपी पासपोर्ट भन्दा पनि सुरक्षित, प्रभावकारी र अन्तर्राष्ट्रिय स्तरको ई-पासपोर्ट आउँदो नोभेम्बर 15 देखि राहदानी विभागले परीक्षणको रूपमा जारी गर्न थाल्ने विभागका निर्देशक तथा प्रवक्ता शरद राज अरनले जानकारी दिएका छन्। अर्को महिनादेखि नै ई-पासपोर्ट जारी गर्ने तयारी भइरहेकाले अत्यावश्यक छैन भने केही समय कुरेर ई-पासपोर्ट नै लिन उनले आग्रह पनि गरेका छन्। ई-पासपोर्टको परीक्षण नोभेम्बर 15मा राहदानी विभागमा हुनेछ। त्यो परीक्षण सफल भएमा राहदानी विभागले ई-पासपोर्ट जारी गर्न थाल्नेछ। विभागले ई-पासपोर्ट जारी गर्न थालेपछि पहिलो चरणमा धेरै पासपोर्ट जारी हुने र सुगमका केही जिल्ला प्रशासन कार्यालयबाट ई-पासपोर्ट जारी गर्ने तयारी रहेको विभाग निर्देशक शरद राजले बताए। उनका अनुसार अबको एक महिनाभित्र राहदानी विभागबाट ई-पासपोर्ट जारी हुनेछ भने डेढ महिनाभित्र केही जिल्ला प्रशासन कार्यालयबाट पनि ई-पासपोर्ट जारी हुन्छ। बिस्तारै सबै जिल्लाबाट ई-पासपोर्ट जारी हुनेछ। तर ई-पासपोर्ट जारी हुन थालेपछि जुन जिल्लाबाट ई-पासपोर्ट जारी हुन्छ ती जिल्लाबाट एमआरपी पासपोर्ट जारी हुने छैन। ई-पासपोर्टमा चिप्स हुन्छ र त्यसमा पासपोर्ट वाहकको सबै जानकारी उपलब्ध हुन्छ। यसका साथै नेपालमा जारी भएको पासपोर्ट आधिकारिक हो कि होइन भनेर त्यसको डिजिटल सिग्नेचर र कीहरू आइकाओ मार्फत सम्पूर्ण देशमा सेयर हुने भएकाले संसारका सबै अन्तर्राष्ट्रिय अध्यागमनमै पासपोर्टको आधिकारिकता र पासपोर्ट बोकेको मानिस हो कि होइन भनेर जाँच गर्न सकिनेछ। साधारण पासपोर्टको रङ भने परिवर्तन हुनेछ। साधारण पासपोर्ट चक्लेटी खैरो हुन्छ भने यसको पृष्ठ पनि 34 र 66 पेज गरी दुई प्रकारका हुनेछ। ई-पासपोर्ट अनलाइन मार्फत लाइभ इनरोलमेन्ट हुन्छ। लाइभ इनरोलमेन्ट सिस्टम भएको हुँदा सम्बन्धित व्यक्ति जिल्ला प्रशासन कार्यालयमा गएर पैसा तिरेपछि फोटो खिच्नेदेखि अन्य काम कम्प्युटर मार्फत नै हुनेछ। जिल्ला प्रशासनबाट लाइभ आवेदन हुने हुँदा विभागले तत्काल पासपोर्ट प्रिन्ट गरेर जिल्ला प्रशासन कार्यालयलाई पठाउनेछ। यो व्यवस्थाले जिल्ला प्रशासन कार्यालयले फारम संकलन गरेर विभागमा ल्याउनु पर्ने, विभागले फेरि जाँच गरेर प्रक्रिया अघि बढाई प्रिन्ट गर्नुपर्ने र प्रिन्ट भएका पासपोर्ट पठाउँदा लाग्ने समय बचत हुनेछ। ई-पासपोर्ट जारी हुन थालेपछि आवेदन दिएको 15 दिनभित्र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाटै ई-पासपोर्ट लिन सकिनेछ। जिल्ला प्रशासन कार्यालयबाट मात्र नभई विदेशमा रहेका नेपाली नियोगबाट पासपोर्टका लागि आवेदन दिनेहरूको हकमा पनि यही व्यवस्था लागू हुनेछ। ई-पासपोर्ट जारी हुँदैमा एमआरपी पासपोर्ट नचल्ने भन्ने हुँदैन। अहिले जारी भएको एमआरपी को म्याद रहँदासम्म एमआरपी पासपोर्ट चल्छ, तर त्यसको म्याद सकिएपछि भने नयाँ बनाउँदा ई-पासपोर्ट नै जारी हुन्छ। ई-पासपोर्ट जारी हुन थालेपछि विभागले नयाँ एमआरपी पासपोर्ट जारी गर्ने छैन। चिप्स र विद्युतीय बारकोड सहितको विशेष र सुरक्षित पासपोर्ट हो ई-पासपोर्ट। चिपमा औंठा छाप, तस्बिर लगायतका व्यक्तिगत विवरणहरू हुन्छन्। यी विवरणहरू राखेर चिप लक गरिसकेपछि कसैले थपघट वा फेरबदल गर्न नसक्ने हुनाले यसको आधिकारिकता धेरै हुन्छ।